आफ्नो जस्तो माइती घर, आफ्नो जन्मघरमा चाहिँ आउने जाने क्रम भइरहेको छ। त्यसमा चाहिँ हामीले एक आपसमा।
सर्वप्रथम मेरो परिचय चाहिँ मेरो जन्मघर स्याङ्जा जिल्ला पुल्काचोक गाविस, अहिले म डेमसारमा बस्छु। र मेरो एउटा जागिरको दौरानमा म 1997 सालमा म हङकङ गएँ र हङकङमा मैले अहिले तमु पहेँलो सङ्घ युकेको, सरी, हङकङको सचिवको काम गरिरहेको छु। लगभग मैले तमु पहेँलो सङ्घ हङकङको सचिवको भार लिएको अहिले 8 वर्षमा रनिङ हुँदैछ। धेरै कुरा नगरौँ, हामीसँग समयको अभाव छ। अघि नै उहाँले भनिसक्नुभएको छ, हामी 11 बजीसम्म हुनुपर्ने, तर हाम्रो कार्यक्रम लगभग 12:30 बजे मात्रै सुरु भयो। त्यसैले धेरै नबोलिकन सबभन्दा पहिला खुसीको कुरा जुन हाम्रो अग्रज जगत भोज्यु तमुज्यूले यो हाम्रो भोज्यु भाइखला नेपाललाई यसरी जम्मा गरिराख्नु भएको थियो। उहाँसँग हामी टेलिफोन मार्फत, फेसबुकबाट पनि धेरै कुराहरू भयो। यसरी नै हाम्रो भोज्यु भाइखलालाई अगाडि बढाउनुपर्छ, विभिन्न किसिमले सहयोग गर्नुपर्छ भन्ने हाम्रो सल्लाह भइरहेको थियो। र योभन्दा 2 वर्ष पहिला पनि हामी विदेशबाट आएको हाम्रो भोज्यु भाइखलाले नै हाम्रो भोज्यु भाइखला सम्पूर्ण चेलीबेटीहरूलाई यही ठाउँमा हामीले एउटा बृहत् भेला गराएर हामीले चेलीबेटी, ज्वाइँ, भान्जा भान्जी सबैलाई हामीले एउटा निमन्त्रण गरेर सानो पार्टी पनि गरेको थियो। यसै गरी हामीले विदेशमा रहेर पनि आफ्नो भोज्यु भाइखलालाई माया गर्नुपर्छ भन्ने हामी सबैको चाहना छ। हामीलाई माया लाग्छ, विदेशमा बसे पनि आफ्नो भाइखला नेपालमा यसरी तपाईँहरूले आफ्नो भोज्यु भाइखला यसरी जमाइराख्नुपर्छ। हङकङको सन्दर्भमा कुरा गर्दा हामी हङकङमा रहेको भोज्युहरूले पनि हामीले भोज्यु भाइखला हङकङ भनेर जम्मा गरेको छौँ। त्यहाँ पनि हाम्रो लगभग 45-50 हाम्रो घरधुरी भएको छ र हाम्रो विभिन्न कार्यक्रमहरू हुँदाखेरि चाहिँ हाम्रो छोरी चेली ज्वाइँहरू भान्जा भान्जी गरेर लगभग हाम्रो 100-150 जना हाम्रो जम्मा हुन्छ। गर्दाखेरि हामी भोज्यु भाइखला हङकङले पनि यो हाम्रो नेपाललाई विभिन्न कार्यक्रम हुँदा हामीले सहयोग गरिरहेको छ, आर्थिक, भौतिक, नैतिक तरिकाले सहयोग गरिरहेको छौँ र विगतको दिनमा पनि हामीले यसरी नै सहयोगको जारी तपाईँहरूलाई दिन चाहन्छौँ। म अलिकति बाहिर भन्दा पनि हाम्रो कार्यक्रम सञ्चालक हाम्रो सचिवले बोन पोलमको कुरा पनि गर्नुभएको थियो। प्रथम बोन पोलम अस्ति भर्खरै, त्यसको लागि पनि मलाई एउटा तमु पहेँलो सङ्घ हङकङको आर्थिक सङ्कलनको संयोजकको जिम्मेवारी दिएको थियो र मेरो जिम्मेवारीमा तमु पहेँलो सङ्घ हङकङले पनि 2,58,120 रुपियाँ हामीले यो बोन पोलम भेलालाई हामीले सहयोग गरिसकेको थियो। भन्दै धेरै कुरा नगरौँ। म तपाईँहरूलाई एउटा सानो जानकारी र अनुरोध गर्न चाहन्छु। मैले पनि हाम्रो अग्रजहरूसँग मिलेर हाम्रो तमुहरूको पहिचान तथा संस्कार संस्कृतिमा आधारित एउटा तमु चलचित्र पा हामीले निर्माण गरेको छ। त्यो फिल्मलाई हामीले हङकङमा प्रदर्शन गरिसकेको छ र यो फिल्मलाई हामीले आउने शनिबार हामीले यो बाह्रै चलचित्र मन्दिर कमा हामीले प्रदर्शन गर्न गएको छौँ। त्यसो भने सम्पूर्ण हाम्रो भोज्यु दाजुभाइहरू, दिदीबहिनीहरू, भाउजू, छोराछोरीहरू सबैजनाले उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने मैले ठुलो आशा गर्दै आजको यस कार्यक्रमलाई जुन हामीलाई तपाईँले जुन यो अमूल्य समयको बावजुद पनि तपाईँले हामीलाई सम्मान गर्नुभयो, यसको लागि मुरी मुरी धन्यवाद दिँदै, जुनै पनि कार्यक्रम गर्दा सहयोग खाँचो छ, त्यसको लागि हामी अहिले हाम्रो अग्रजहरू दाइहरूसँग सल्लाह गरेर हामी केही सहयोग गर्नेछौँ भन्दै मेरो यो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
मार्फत र अन्य साथी मार्फत कुनै पनि यो यस्तो गाउँ अथवा जिल्लाहरू कमै भेट्यो जहाँ भोज्यु खलक नभएको। र त्यसमध्येमा मैले 11 थरीको भोज्युहरू भेटेको थिएँ र लास्ट इयरमा म वाइ लमजुङ धरे गाउँदेखि माथि घनपोखरा भन्ने ठाउँमा त्यहाँ जाँदाखेरि नासा भोज्यु भन्ने एक अर्को भोज्यु थप भयो त्यसमा। र मलाई जहाँसम्म लाग्छ हाम्रो भोज्यु खलक चाहिँ हिजो माथिबाट एउटै आएको होला, तर विभिन्न ठाउँ र विभिन्न कालखण्डमा छुट्टै हुँदाखेरि त्यो नाम अनुसारको फरक हुँदै गयो। जस्तो एक्जाम्पल मैले बुझेको अनुसार लमजुङमा जुन मेरो अग्रजहरूसँग बुझ्दाखेरि माथि हामी चोनासाबाट त सबै एउटै आएको, तर वहाँबाट अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छेको अस्तित्व हराउने भन्ने जुन मूल मन्त्र छ हाम्रो तमुहरूको, यसैलाई आत्मसात गर्दै मैले 2013मा लगभग कतारमा चाहिँ
र आशीर्वाद दिन चाहन्छु। र सर्वप्रथम मेरो परिचय दिनु पर्दाखेरि सायद प्रायः जसोले त चिनिसक्नु भएको छ, एक दुईजना हुनुहुन्छ होला। मेरो नाम चाहिँ जगत भोज्यु। मेरो जन्मथलो फेवाताल पारी मार्गी अनादु भन्छ, हाम्रो गाउँलाई चाहिँ अनादु पक्का भन्दाखेरि चाहिँ। म त्यहीँ जन्मेँ, हुर्केँ र 18 वर्ष उमेर पुगेपछि म ब्रिटिस आर्मीमा भर्ती भएँ।
र 20 वर्ष जागिर खाएर म त्यहाँबाट रिटायर भएपछि फेरि 1 वर्ष हङकङमा सिभिल जागिर खाएँ। 1 वर्ष हङकङमा सिभिल जागिर खाएर फेरि म ब्रुनाईमा गएर सुल्तानको जागिर खाएँ 8 वर्ष लगभग। र त्यसपछि म युकेतिर लागेँ र अहिलेसम्म यसो सानोतिनो हातमुख जोड्ने काम गर्दैछु। र यहाँ पोखरामा घर भन्दाखेरि चाहिँ मेरो ड्याम साइडमा हो। र युकेमा पनि सानो एउटा झुपडी चाहिँ जोडेको छु। र मेरो एक छोरा एउटा छोरी, छोरीबाट भन्नुपर्दा चाहिँ दुईवटा नाति ठुल्ठुलो मभन्दा अग्लो भइसकेको छ र अहिले युनिभर्सिटीमा छ दुइटै नातिहरू। र छोराको भन्दाखेरि चाहिँ पोहोर साल मात्रै बिहा भएको र मैले मेरो छोराको विवाहमा मैले यहीँ हाम्रो भोज्यू भाइखलाको अधिवेशनमा सम्पूर्ण भाइखलालाई मैले त्यहीँ नै अगाडि नै मैले मौखिक निमन्त्रणा दिएको थिएँ र कति भ्याउनु भयो कति भ्याउनु भएन, आफ्नो काम विशेषले गर्दाखेरि आउन सक्नु भएन र त्यो आफ्नै ठाउँमा छँदैछ। र आफ्नो परिचय क्रमलाई चाहिँ त्यही स्थगित गरेर म अब अगाडि बढ्न पऱ्यो। र सरी, म मेरो मात्रै दिएछु। चारवटा दिदीबहिनी, म पाँचवटा दाजुभाइमा चाहिँ मेरो जेठो दाइ पनि युकेमै बस्नुहुन्थ्यो र अहिले आउनुभएको छ। दाइ चाहिँ फेवा तालपारी वहीँ पुरानो गाउँमै बस्नुहुन्छ र उहाँलाई पनि आज यस कार्यक्रममा निमन्त्रणा त पुगेको हो, तर उहाँ आफ्नो काम विषयले गर्दाखेरि आउन भ्याउन सक्नु भएन। र मेरो माइलो दाजु यहीँ नै हुनुहुन्छ, उहाँ चाहिँ मेरो माइलो दाजु हुनुहुन्छ क्याप्टन विष्णुप्रसाद भज्यो। र मेरो साइलो दाई पनि उहाँ आउने विचारमा थियो र उहाँ पनि आफ्नो कामले गर्दा आउन सक्नु भएन। र माइलो दाई र साइलो दाई चाहिँ यहाँ नेपालको आफ्नो घर परिवारलाई उहाँहरूले हेर्नुहुन्छ भने हामी कान्छा भाइ, म र जेठा दाई हामी तिनजना चाहिँ युकेमा छौँ। र कान्छा भाइ अहिले युकेमै छ, ऊ आएको छैन, ऊ पनि आउनेमा थियो तर उसको छुट्टी अलि त्यस्तै नमिलेको हुनाले उहाँ आउन सकेन। र अब परिचय क्रमलाई परिवारतर्फ पनि त्यहीँ स्थगित गरेर अब अगाडि बढौँ हाम्रो भाइखलाको विषयमा। र हाम्रो भोज्यू भाइखला कसरी सुरुवात भयो होला भन्ने कुरा त अघि नै यहाँ हाम्रो भाइहरू सबैले भनिसक्नुभयो। र मैले सुरुवात गरेको सायद मैले भन्दाखेरि म मपाई भनेको जस्तो हुन्छ र म मपाई हुन खोजेको होइन। र मैले चाहिँ कतिपय कुरा चाहिँ मैले अर्काको पनि देखिसेखी गरेको हो र यस्तो चाहिँदो रहेछ भन्ने कुरा मलाई त्यो अनुभूति भएको हुनाले मैले यो कदम चालेको। म ब्रुनाईमा हुँदाखेरि मैले त्यहीँ हाम्रो मिनबहादुर दाई यहाँ खिलाङको हुनुहुन्छ, अहिले यता फुलबारी बस्नुहुन्छ, उहाँलाई मैले मेरो परिचय दिएँ, उहाँको परिचय लिएँ मैले। र हाम्रो केर्जङ भाइ भयो, मणि भाइ भयो, अनि हाम्रो शान्त भाइ भयो, अनि एउटा प्रेम भाइ भन्ने थियो रामबादशाहको, यहाँहरूलाई चाहिँ मैले परिचय लिएर उहाँ भाइ परिचित भएर, अनि अर्को चाहिँ ताराचन्द दाई तनहुँको हो। हामी यति परिचित भएपछि मैले त्यहीँबाट बेला बेला मैले भेला पार्थेँ र मलाई आफ्नो रगतको नाता भन्ने चाहिँ मलाई यति माया लाग्थ्यो। मैले आफ्नो रगतको नाता मात्रै नभइकन मैले हाम्रो आफ्नो इष्टमित्र भन्ने चाहिँ मलाई अति माया लागेर आउने, त्यसरी मैले त्यसरी सुरुवात गरेको थिएँ। र ब्रुनाईमा हुँदाखेरि मैले त्यहाँ चाहिँ एउटा भाइ मात्रै जमात बेला बेलामा भेटघाट गर्ने कार्यक्रम भएको मात्रै हो, तर पक्का हाम्रो भाइखला भनेर चाहिँ भेला पारेको थिएन। के अरे हामी यसरी कमिटी जमेर चाहिँ यस्तै पक्का संस्थाको रूपमा हामीले सुचारू गरेको थिएन। तर त्यहाँबाट म युके गएपछि त्यहाँ चाहिँ मैले एक दुईवटा घटनाहरू देखेँ मैले आँखाले, र एउटा विदेशमा भएपछि हामीलाई मद्दत चाहिँदो रहेछ भन्ने कुरा मलाई त्यो एउटा अर्कोबाट एउटा पाठ सिकेको हुनाले मैले 2010 सालमा मैले हाम्रो भने अब मणि भाइ यहीँ हुनुहुन्छ र केर्जङ भाइ, शान्त भाइ, अनि उहाँ अस्ति यहाँ आएर जानुभयो मिन दाई, उहाँहरूलाई सित सल्लाह गरेर अनि एउटा लमजुङको हुनुहुन्थ्यो धनबहादुर पस्यो, उहाँ अहिले अलिकति बिरामी भएर अब ठुलो अपरेसन परेको छ र उहाँहरूसित मैले सल्लाह लिएर मैले लो यसरी गरौँ भनेर त्योभन्दा 2 साल अगाडि मैले प्लान गर्दा गर्दा र 2010 सालमा चाहिँ मैले पक्का मिति नै तोकेर भेला पार्दै चाहिँ हामी झन्डै लगभग 100 जना जस्तो भेला भएको थियो, ठुलो सानो बच्चा माउ सबै हामी बाउ गरेर चाहिँ।
र त्यहाँबाट सुरु गरे चाहिँ, सरी, मैले एउटा नाम लिएँ, यहाँ हाम्रो भाइ एउटा दुर्गा भोज्यू यहीँ हुनुहुन्छ है, यहाँ उहाँ पनि हो। र त्यहाँबाट त्यसरी सुरुवात भएर अहिले चाहिँ एकदम ठुलो हाम्रो चाहिँ भाइखला यति ठुलो जमेको छ। र मैले युके मात्रै नभइकन हाम्रो नेपालमा झन् ठाउँ ठाउँमा सोद्धाखेरि मैले त्यहाँ हरेक ठाउँबाट मैले इन्फर्मेसन पाएँ। स्याङ्जातिर, यता तनहुँतिर, यो दमौली, यो ठुलढुङ्गा भन्ने, मेवाबारी भन्नेतिर झन् धेरै धेरै छ भन्ने कुरा सुनेँ मैले। त्यो सुनेपछि होइन, हामीले यहाँ त गरे गरे अब नेपालमा पनि यसो गर्नुपर्छ होला भनेर मैले चाहिँ मिनबहादुर दाइसित मैले फोनद्वारा कन्ट्याक्ट गरेँ र मेरो आफ्नो दाइसित मैले कन्ट्याक्ट गरेँ र दाइले फेरि हाम्रो तम दाइसित कन्ट्याक्ट गरेर यसरी एक आपसमा हामीले टेलिफोनबाट हामीले कन्ट्याक्ट गरेर हामीले यही पेलोसाङको प्राङ्गणमा हामीले एउटा एक दिन मिटिङ राखौँ भनेर त्यहाँबाट हामीले चाहिँ सुरुवात गरेको हौँ। त्यो सुरुवात गरेपछि त्यहाँबाट
विशेष गरी हामी एउटा सम्मान दिनुभन्दा पनि हामी आफ्नो दाजुभाइ, बाबाआमा, भाउजूहरूसँग हामी भेट गर्न आएको। यसको लागि हामी एकदम खुसी छौँ र विभिन्न कार्यक्रम गर्दाखेरि हामीले विदेशबाट पनि हामीले सहयोगहरू गर्दै आएको छ र भोलिको दिनमा पनि फेरि यस्तै सहयोगहरू हामी अवश्य गर्नेछौँ। तपाईँहरूलाई हामी यो प्रतिबद्धता जनाउँछौँ। र हामीले अहिले यहाँ भर्खरै सल्लाह गऱ्यौँ, यो हामीले भोज्यू भाइखलाको सहयोग त होइन, सहयोग त अब यस्तो ठुलो छैन, र पनि हामीले एउटा के सहयोग सल्लाह गऱ्यौँ भन्दाखेरि आजको यो चियापानको लागि भनेर हामी जति पनि आज सम्मानित भएको छ हामी दाजुभाइहरू, हामी दाजुभाइहरूको तर्फबाट चाहिँ आजको
खबै खे चाहिँ नरु खे, च चाहिँ नि भोजिमे खे हो। यो चाहिँ मैले त्यतिकै गफ लगाएको होइन, ङलाई पछि भिबा बिचरा पछि अहिले हाम्रो सामुन्ने छैन, उहाँ भित्र जानुभयो। उहाँले भनिराख्नु भएको, हामी परार हामी झोला जाँदाखेरि यो तिगो मिकिमा यामै पछि भिबले पछि याल खै मिलिरहेको थियो। उहाँले भन्नुभएको। सधैँभरि दाइ हामीले चाहिँ ख्याल गर्नु पर्यो। ताइ भन्दा नसो खबै खे नौरु खे। अर्को कुरो, स्योले पच्यु, स्योले पच्यु चाहिँ भोज्युमे खे रो। त्यो तापनि मैले हाम्रो यहाँ अग्रज हाम्रो लेफ्टिनेन्ट इन्द्रबहादुर, उहाँ चाहिँ एकदमै यो हाम्रो पेदा ल्हुदाको विषयमा चाहिँ एकदम प्रख्यात व्यक्ति हुनुहुन्छ। उहाँले भन्नुभएको स्योले पच्यु, उहाँ चाहिँ यति साह्रो शक्तिशाली थियो अरे कि होसे टिबन गर दायाँ लबा कि दे आफै ढोर किशोर उइनो रो त अनि यति साह्रो शक्तिशाली थियो अरे भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। र अरूले पनि केही कुराहरू गर्दो रहेछ, गरेर त्यो ताङ होला चाहिँ मे फोन हो।
युकेमा जम्मा, यहाँ पनि त्यसरी जम्मा त्यसले भन्दै थियो, मैले छोडिदिन्छु, पानी जल मल हाल्ने तपाईँहरूको काम भनेर भन्दै थियो। गर्दा गर्दा पहिला अलिक त्यस्तै हो, गर्दा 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 बल्ल त्यहाँ अहिले चाहिँ त्यति राम्रो हुँदै आएको छ। त्यसैले गर्दा यो चाहिँ हामी उहाँ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। अरू भन्ने कुरो त खास त केही पनि छैन। अब त्यो एउटा बेला दौरान त 609 रुपियाँ त्यो भन्छ हामीले, तर म चाहिँ जोडाइ संस्थाको हो। 369 को चाहिँ जापानिज भाषामा भन्छ अरे मिरुको, त्यो भन्छ अरे है। र त्यो नम्बर पनि राम्रो नम्बर रहेछ, सृष्टिकर्ता भगवान् भनेर भनिन्छ मिरुको, त्यसले गर्दा 369 भनेर भनिन्छ। तर त्यसमा चाहिँ 1,03,609 रुपियाँ मैले चाहिँ अध्यक्षज्यूलाई दिएको छु।
हाम्रो आजको प्रमुख अतिथिले 1,03,609 रुपियाँ र योभन्दा पहिला 10,000 दिनुभएको थियो, उहाँले दिनुभएको छ टोटल 1,13,609 रुपियाँ। उहाँलाई मुरी मुरी धन्यवाद छ र तालीले स्वागत।
जानकारी दिनु पऱ्यो।
भरे फेसबुकमा आउनुपर्छ। हामी इन्तजार।
आमै मायालाई।